दिवसको अवसरमा आयोजना गरिएको कार्यक्रम, जुन कार्यक्रममा आदरणीय भैरव दाई सम्मानित भइरहनु भएको छ, त्यो महत्त्वपूर्ण कार्यक्रमको लागि म उपयुक्त पात्र हुँ कि होइनौँ यो प्रमुख आतिथ्यताको लागि भनेर मनमा अलिअलि लाग्यो मलाई। त्यस कारणले पनि आउँ कि नआउँ जस्तो भएको थियो। पछि फेरि भैरव दाईलाई झलक्क सम्झेँ, मनको कुरा गरेँ भैरव दाई मैले झलक्क किन सम्झेँ भने केही दिन अगाडि मात्रै यो लिम्पियाधुरा लिपुलेख कालापानी क्षेत्रको बारेमा भर्खर भारतले नक्सा बाहिर ल्याएको थियो पछिल्लो पटक, त्यसले एउटा तरङ्ग पैदा भएको थियो र मुलुकको राजनीतिमा सक्रिय रहेका सबै पार्टीहरू एक ठाउँमा जम्मा भएर साझा निष्कर्ष निकालेका थिए र त्यो निष्कर्ष निकालिरहँदा भोलिपल्ट औपचारिक ढङ्गले सम्मान्य प्रधानमन्त्रीजीले एउटा फोरम भोलिपल्ट या पर्सिपल्ट आयोजना गर्दै हुनुहुन्थ्यो। मैले भैरव रिसाल दाईसित जसरी भए पनि अलिकति केही केही कुरा सुन्न पाएँ, बुझ्न पाएँ, अलिअलि मनमा केही थपिन्थ्यो कि बुझाइमा केही थपिन्थ्यो कि भन्ने लागेर उहाँको घर गएको थिएँ। त्यसबेला उहाँले अत्यन्त हसिलो ढङ्गले आतिथ्यता गर्नुभयो, मलाई माया गर्नुभयो, एउटा दुईवटा किताब पनि दिनुभएको छ र त्यसबारेमा केही तथ्य विवरणहरू पनि बताउनु भयो। त्यस बेलाको त्यो अनुहार, हँसिलो अनुहार झलक्क सम्झेँ, मनमा नै भने हेत्तेरी नगई हुन्न, जे त पर्ला जानुपर्छ भन्ने लागेर म आएको हुँ। अनि मैले अहिले कार्यक्रम सञ्चालन गर्ने साथीसित भने, नाम के अरे तपाईँको? ए लेखप्रसादजी, भने यो तपाईँहरूको कार्यक्रम पार्टीवालाहरूले आयोजना गरे जस्तो यस्तो कार्यक्रम नगर्दा हुन्छ नि भनेर पनि भने। पार्टीवालाहरूको अहिले खपि नसक्नु छ तरिका, त्यो आसन ग्रहण लम्बे तान, ब्याज वितरण लम्बे तान, भाषण त कति हो कति, तलमाथि पर्ला भन्ने डर त्यत्तिकै यस्तो हुन्छ। यस्तो साहित्यिक सांस्कृतिक क्षेत्रका साथीहरूले, सामाजिक आन्दोलनसित गाँसिएका साथीहरूले त्यो सिको नगरे हुन्थ्यो भन्ने मलाई लागिरहन्छ। अलिअलि मैले भन्न खोजेँ, त्यस कारणले म यहाँ आएको। अनि मलाई सुन्न पनि मन थियो। म सबै सम्मानित व्यक्तित्वहरूको कुराहरू सुनेर आफू लाभान्वित भएको मैले ठानेको छु। भैरव दाईले पछिल्लो पटक भन्नुभयो, हँसाई हँसाई भन्नुभयो, तर मनका कुरा बोल्नुभयो। वास्तवमा मनका कुरा बोल्ने मान्छेहरू अत्यन्त आदर लाग्छ मलाई। दुई किसिमले मान्छेहरू बोल्छन् भन्ने ठान्छु, एउटा मुखले बोल्छन्, अर्को मनले बोल्छन्। मुखले बोल्ने मान्छेहरू पनि हामी प्रशस्तै देख्छौँ, मनले बोल्ने मान्छेहरू पनि हामी देख्छौँ, तर अलि सङ्ख्या थोरै हुन्छ कि जस्तो लाग्छ। त उहाँले मनले नै भन्नुभएको छ, म भैरव दाईलाई यो युद्धप्रसाद स्मृति दिवसको अवसरमा प्रतिष्ठानले आयोजना गरेको यो कार्यक्रममा जो सम्मान प्राप्त गर्नुभएको छ, म उहाँप्रति एकदम बधाई पनि ज्ञापन गर्छु र उहाँको सुस्वास्थ्य र सुदीर्घ जीवनको म कामना पनि गर्छु। उहाँले अघि बोल्दा बोल्दै भन्न खोज्नुभयो, म भर्खर 94 वर्षको युवै छु भन्ने जस्तो गर्नुभयो। त्यो उहाँले शब्द त्यो ननिकाले पनि भाव भङ्गीमा त्यो झल्किन्थ्यो। म त्यो उहाँको चिजबाट प्रेरित पनि बनेको छु। वास्तवमा म दाईलाई मुखिन्जेल भएर भनेको होइन, मैले अत्यन्त आदर गर्ने, सधैँभरि केही न केही सिकिरहँ सुनिरहँ जस्तो लाग्ने व्यक्ति हुनुहुन्छ मेरो लागि उहाँ भैरव दाई। त्यस कारणले आज यो महत्त्वपूर्ण कार्यक्रम युद्धप्रसाद मिश्रको स्मृतिमा स्थापना गरिएको प्रतिष्ठानले जुन आयोजना गर्यो, अत्यन्त उपयुक्त खालको यो उचित कार्यक्रम, महत्त्वपूर्ण कार्यक्रम हो। यो आयोजनाको लागि आयोजक साथीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। युद्धप्रसाद मिश्र भेट्या हो, त्यो अनुहार अहिले पनि जस्ताको तस्तै एकदम मेरो दिमागमा बसिरहेछ। त्यो बसाइमा उहाँसित हामीले धेरै कुराहरू सुन्ने सिक्ने मौका पायौँ।
र उहाँको व्यक्तित्वको बारेमा एउटा बिम्ब मेरो दिमागमा छ। एउटा दृढतापूर्वक एउटा अडान राख्ने, आस्थामा बाँचेको र कहिले पनि कुनै पनि बहानामा सम्झौतामा अगाडि बढ्न नचाहने, म एउटा मनबाट आफ्ना विचारहरू पस्कनको लागि तत्पर भएको एउटा त्यस्तो व्यक्तित्वको रूपमा मेरो दिमागमा छ। उहाँलाई मैले अनुहार पनि सम्झिन्छु, त्यो अनुहारसित यी भावहरू वास्तवमा मैले सधैँभरि गाँसेर युद्धप्रसाद मिश्रजीलाई अब बुझ्ने गरेको छु। उहाँका रचनाको बारेमा त मैले त्यस्तो धेरै पढेको छैन, उहाँको कविताहरू या गीतका कुरा अघि साथीहरूले भन्नुभयो त्यस्तै हो, मैले छुट्टै त्यस्तो खास कुराहरू पढेको छैन उहाँको। उहाँ वास्तवमा यहाँ केही प्रस्तावहरू पनि भन्नुभएको छ साथीहरूले, दुई तिनवटा कुरा छन्। त्यो दुई तिनवटा कुरामा एउटा चाहिँ यो प्रथम गणतन्त्रवादी कविको रूपमा औपचारिक घोषणा सरकारले गरोस् भन्नुभएको छ। म अहिले मन्त्री भएकोले सरकार भएर आएको छु। के भन्न चाहन्छु भने यसको एउटा विधिसम्मत ढङ्गले यो प्रक्रिया अगाडि बढाउनको लागि म प्रतिष्ठानका साथीहरूलाई आग्रह गर्छु र हामीहरू सकारात्मक ढङ्गले यसको बारेमा हामी एउटा टुङ्गोमा पुग्न सक्छौँ, यो विश्वास पनि म दिलाउन चाहन्छु। यहाँ भन्न त भन्नु भएन जस्तो लाग्यो, तर मनमा मलाई लागेको छ यस्तो सम्मानित व्यक्तित्वको नाममा स्थापना गरेको यो प्रतिष्ठानले एउटा अक्षय कोष किन स्थापना गर्दैन? अक्षय कोष स्थापना गर्छौँ भनेर किन बोल्दैन? मेलो नपाएर हो कि कठिनाइ परेर हो? मलाई त ए मैले यो उठाएर ठिकै गरेँ, कतिपयलाई अलमल थियो, गरिसकेका छ होइन। यो अक्षय कोषलाई समृद्ध बनाउन छन त छ नि होइन अक्षय कोष। यो अक्षय कोषलाई कसरी समृद्ध बनाउने, बनाएर थन्क्याउने होइन होला बासुजी। यो अक्षय कोषलाई साँच्चै त्यसलाई अलिकति गहकिलो ढङ्गले अगाडि बढाउनको लागि पनि ठोस प्रस्ताव तपाईँहरू ल्याउनु होला। त्यसको लागि म त्यसलाई अगाडि बढाउने कुरामा मेरो तपाईँहरू सँगसँगै त्यही गोलभित्र बसेर म पनि भूमिका खेल्छु, यो वचन दिन चाहन्छु। तेस्रो कुरा एउटा के हो भने युद्धप्रसाद मिश्रजीको बारेमा अब मरेर जाने त गइहाल्छन्, तर उनीहरूका विचार, योगदान, कर्महरू बाँचिरहनुपर्छ। त्यसको लागि के गरौँ भन्ने हुन्छ, कुनै संस्थाको नाम, कुनै बाटोको नाम, त्यस्तो केही चिज हो भने पनि त्यसको एउटा मेलो मिलाएर प्रस्ताव तयार गर्नुहोस्। जस्तो युद्धप्रसाद मिश्र मार्ग हुनसक्छ या के हुनसक्छ, आएको छ मैले त्यो यदि त्यस्तो हो भने एउटा व्यवस्थित प्रस्ताव ल्याउनुहोस्। त्यो प्रस्तावलाई मेटरलाइज गर्न, कार्यान्वयन गर्नका लागि हामी लागौँ। मलाई लाग्छ यसलाई टुङ्गोमा पुर्याउन सकिन्छ, यसप्रति पनि म विश्वास व्यक्त गर्छु। र सँगसँगै यसमा अहिले अब हिजो पो एउटा सरकार थियो, अब त सरकारै सरकार छ। कुन काम कुन सरकारले गर्ने भन्ने संविधानमा किटान गरिएको छ। किटान गरे अनुरूप नै तोकिएको सरकारले जसले गर्नुपर्ने हो त्यो काम गरौँला, केही फरक पर्दैन। तर त्यसको एउटा योजना अमूर्त भावना मात्रै समस्याको रूपमा प्रस्तुत गर्ने होइन, ठोस प्रस्तावको रूपमा तपाईँहरू ल्याउनुहोस्, त्यसलाई पनि हामी अगाडि बढाउँला, यो पनि म भन्न चाहन्छु। यो सँगसँगै अघि साथीहरूले विचार राख्ने सिलसिलामा भन्नुभएको छ, वास्तवमा युद्धप्रसाद मिश्रजीको बारेमा एउटा मात्रै म कुरा थप्न चाहन्छु। के हो भने हामीहरूको एउटा नेपाली समाजको विशेषता वा चरित्र राम्रो कुरा के हो भने राम्रा कुराहरूको प्रशंसा गर्ने कुरा खास गरी दिवंगत भइसकेपछि त्यो खुब छ, त्यो राम्रो पनि हो, त्यसलाई नकारात्मक मात्रै नलिउँ। जीवित हुन्जेल बरु मेलो पाउँदैन, बुझ्दैन, वास्ता पनि नगरेको जस्तो स्थिति हुन्छ। दिवंगत भइसकेपछि चाहिँ गर्ने गरेको छ। युद्धप्रसाद मिश्रजीको बारेमा उहाँका विचारहरू, उहाँको एउटा आचरण, उहाँको योगदानलाई एउटा त्यसलाई कायम राख्नको लागि पछिको पुस्तालाई पनि त्यो अभिप्रेरणा दिने हिसाबले त्यसलाई कायम राख्नको लागि एउटा तपाईँहरूले अहिले अरू के के गर्न सकिन्छ त्यसको एउटा योजना प्रस्ताव ल्याउनु पर्यो, त्यसलाई साकार रूप दिनु पर्यो। यो प्रतिष्ठान त छ, केही के प्रकाशन गरेको होला, तर अझै उहाँका सबै चिजहरूलाई राख्नु पनि भएको होला, तर सबै ठाउँमा कसरी पुर्याउने, कसरी यो ठाउँमा पुर्याउने भन्ने बारेमा यो तपाईँहरूसित केही योजना हुनु पर्यो। त्यो योजना पनि आओस् भन्न म चाहन्छु, किनभने धेरै चिजहरू हुन सक्छन्। अब अहिले कस्तो छ भने हाम्रो एउटा समस्या चाहिँ यो इन्स्टिट्युसनल मेमोरी चाहिँ केही पनि नहुने। अहिले बल्ल बल्ल यसो होला होला जस्तो ठाउँ ठाउँमा फाटाफुट्ट सुरु गरेका छौँ। हाम्रा पुराना चिजहरू कहीँ पनि नरहने, हाम्रा राजनीतिक आन्दोलनका नेताहरू बाँचुन्जेल कत्रो भूमिका खेल्नुहुन्छ, दिवंगत भइसकेपछि त्यो कुनै व्यवस्थित ढङ्गको अभिलेख हुँदैन। समाजमा योगदान गरेका, सामाजिक सांस्कृतिक क्षेत्रमा योगदान गरेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको व्यवस्थित अभिलेख हुँदैन। यो इन्स्टिट्युसनल मेमोरी कायम गराउनको लागि, स्थापना गर्नको लागि, यसलाई स्ट्रङ बनाउनको लागि चाहिँ तपाईँहरूको तर्फबाट जुन पहल भएको छ यो अगाडि बढोस्, किनभने त्यो जरुरी छ। यो नगर्ने हो भने वास्तवमा अब मरेर जाने त जान्छन्, बाँच्नेहरूले ती मरेर जानेका उत्तम कुराहरूबाट के सिक्ने, यो चिज एउटा हामीलाई सधैँभरि खट्किरहन्छ। त्यो पार्टीहरूमा पनि यही देख्छु, हाम्रै पार्टीभित्र कति योगदान गरेका व्यक्तित्वहरू, यति विशिष्ट ढङ्गको भूमिका खेलेका व्यक्तित्वहरू जो बिस्तारै बिर्सँदै जाने। अहिले तात्तातै कुनै एउटा संस्मरण, एउटा स्मारिका त निकालिहाल्छन् कसो कसो, त्यतिसम्म गर्छन्, तर व्यवस्थित ढङ्गको अभिलेख हुँदैन। यो चिज कायम राख्नुपर्छ र यो प्रतिष्ठानले यो दिशामा काम गरोस्। बरु औपचारिकताको अरू धेरै कार्यक्रम नगरे पनि हुन्छ, यो हिसाबले गरोस् भन्ने म चाहन्छु। जहाँसम्म भैरव रिसाल दाईको अहिले सम्मानित हुनुभएको छ, यो उपयुक्त पात्रलाई उपयुक्त पात्रको लागि उपयुक्त काम गरियो भन्ने म ठान्छु। म उहाँलाई बधाई भन्न चाहन्छु। वास्तवमा उहाँले अघि जे कुरा भन्नुभयो, उहाँले जे भन्नुभए पनि तर त्यो उपयुक्त चयन भयो। यो उपयुक्त पात्रलाई चयन गरेकोमा पनि म प्रतिष्ठानलाई त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। मैले भैरव दाइले अघि उठाउनु भएका केही कुराहरू छन्। के हो भने हाम्रो सबै एउटा दुईटा कुरा हाम्रो सीमा अतिक्रमण भएको विषयमा अहिले दुईटा कुरा हाम्रा बलशाली छन्। दुईटा बलशाली कुरा के हुन् भने, एउटा बलशाली कुरो भनेको सुखद संयोग कस्तो परेको छ भने नेपालका सबै राजनीतिक पार्टीहरू एक ठाउँमा उभिएर लिम्पियाधुराको यो कालापानी क्षेत्र जो भारतले अतिक्रमण गरेको छ त्यो नेपाली भूमि हो भन्ने विषयमा एउटै ठाउँमा उभिएका छन्। अलिअलि डिग्री तलमाथि होला तर कुरो एउटै छ। यो अत्यन्त हाम्रो ठुलो सम्पत्ति, ताकत यही हो। एउटा यो छ। अर्को कुरा के छ भने ऐतिहासिक अभिलेखहरू पहिलेभन्दा तुलनात्मक रूपमा व्यवस्थित बनेका छन्। यो दुईटा कुराको बलमा अतिक्रमित भूमि हामी फिर्ता लिन्छौँ भन्ने हाम्रो अडान हो, हामी लिन्छौँ। अब नक्सा, चुचे नक्सा चाहियो भनेर भैरव दाईहरू जानुभएको थियो। त्यो मुठारिएको नक्सा होइन, चुचे नक्सा चाहियो भन्नुभएको थियो। वास्तवमा त्यो एकदम परेरै आफू गएकै ठाउँ परेकै कुरा भनेर एउटा राष्ट्रिय भावनाले, अतिक्रमणको विरोधी भावनाले उहाँले भन्नुभएको हो। उहाँहरूले वास्तवमा नक्सा छाप्ने ठुलो कुरो होइन। अब तपाईँहरूलाई कतिको ख्याल गर्नुभएको छ, त्यो सुगौली सन्धिपछिका केही वर्षसम्म हाम्रो त्यो पछि बिस्तारै हराउँदै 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 गयो र पछि कुनै पार्टी विशेषले केही विरोध त भयो होला, तर राज्यको तर्फबाट हाम्रो त्यो दाबीलाई कहिले पनि प्रस्तुत भएनछ राज्यको तर्फबाट। यो एउटा विडम्बनापूर्ण हाम्रो विगत यस्तो रह्यो। र दुईटा देशको सिमानाको फैसला ती सम्बन्धित देशहरूको एग्रिड डकुमेन्ट नभइकन मान्य हुँदैन। कसैले नक्सा निकालिदिँदैमा त्यो मान्य हुँदैन। केही इमोसनली ट्रिट त होला, इमोसनल ट्रिट होला, देशभक्तिको भावनाले ओतप्रोत भएका हामी नेपालीहरूलाई त्यही त्यो फुर्के न त्यो के भन्छ त्यो चुचे नक्सा छाप्दा अलि शीतल त होला, तर समाधान त हुँदैन। वा भारतले छापिदिएकै नक्सा त वैध त हुँदैन। दुई देशको बिचको सिमानाको फैसला ती सम्बन्धित देशहरूको एग्रिड डकुमेन्ट नभइकन मान्य हुँदैन। त भारतले छापे पनि नेपालले छापे पनि। र त्यो क्षेत्र भनेको कन्फ्लिक्टिङ जोन हो। त्यो कन्फ्लिक्टिङ जोन भएको हुनाले त्यो उसले नक्सा छाप्ने बित्तिकै हुँदैन। एउटा राम्रो कुरा, म सरकारको मान्छे भएर अलि बढाइ चढाइ गरौँ भनेर बोल्या होइन भैरव दाई, नेपालको हिस्ट्रीमा पहिलो पटक केपी शर्मा ओलीको नेतृत्वको सरकारले यो लिम्पियाधुरा कालापानी क्षेत्रको सिँगै यो हाम्रो टेरिटोरी, यो हाम्रो हो, हाम्रा ऐतिहासिक तथ्य प्रमाणले यस्तो भनेका छन्, यो विषयमा तिमीसित हामी कुरा गर्न चाहन्छौँ भनेर हाम्रो छिमेकीलाई डिप्लोमेटिक नोट पहिलो पटक पठाएको हो। पहिलो पटक। सबै विद्वान बुद्धिजीवी साथीहरूले बुझ्नुहोला, विगतमा कसैले कसैले पनि यो विषय औपचारिक ढङ्गले आफ्नो छिमेकीसित दर्ज गरेको थिएन। यो हामीले औपचारिक ढङ्गले डिप्लोमेटिक नोट पठायौँ र यस आधारमा तिमीसित हामी कुरा गर्न चाहन्छौँ भनेर हामीले पहिलो पटक पठायौँ। हाम्रो छिमेकी आफ्ना आन्तरिक कतिपय व्यस्तताले होला अथवा जेसुकै कारणले होस् केही समय अल्मलिए अल्मलिए जस्तो भएर बस्यो। अहिले चाहिँ हामी चाँडै तय गर्छौँ भनेर मैले सुन्दैछु, महिना तोक्यो कि मिति तोक्यो भन्ने मैले सुनेको छु, ठ्याक्कै म अहिले भन्न सकिनँ, नत्र भने तपाईँहरूलाई भनिदिन्थेँ म। उसले कुरा गर्दिन, कुराबाट एभोइड गरेर धर पाउँदैन। हामीले त प्रोसेसबाटै जानु पर्यो नि। सडकमा नारा लाउन सजिलै हुन्छ, तर कूटनीतिक ढङ्गले कुरो छिनाल्न त परि पुर्याउनु पर्यो नि। परि पनि नपुर्याउने हाम्रो विगत कस्तो छ भने, तपाईँहरू मिल्छ कि मिल्दैन विचार गर्नु होला। हाम्रो विगत कस्तो छ भने छिमेकीसित डिल गर्ने मामलामा कि त झडङ्ग गरेर अङ्ग्रेजीमा जेङ्गोइजम भन्छ क्यारे, झडङ्ग रिसाएर मनपरी गाली गर्ने कि भारतीय विस्तारवाद मुर्दाबाद, कति सजिलो थियो नि त, हामी सबैले प्रायः लगाएकै हो नारा, भारतीय विस्तारवाद मुर्दाबाद एउटा नारा लगाइदियो कि त्यस्तो गर्यो कि लम्पसार पर्यो घुँडा टेक्यो। हाम्रो विगत त त्यही थियो नि। त छिमेकीसित डिल गर्ने भन्ने त त्यो नैतिक सामर्थ्यका साथ I to I, आँखामा आँखा जुदाएर कुरा गर्ने खालको आँट विगतमा किन भएन? कि घुँडा टेक्ने कि झडङ्ग रिसाउने, दिनभरि नारा जुलुस गरेर बेलुका थन्केर बस्यो, भएको त यस्तै हो नि। त्यस कारणले हामी के चाहन्छौँ भने अब छिमेकीसित परि पुर्याएर ढङ्ग पुर्याएर सबै चाँजो मिलाएर उसित आँखामा आँखा जुदाएर कुरा गर्नुपर्छ। मुर्दाबादको नारा मात्रै लाएर के गर्नुहुन्छ तपाईँ? अथवा कि मुर्दाबादको नारा लाउनुहुन्छ कि घुँडा टेक्नुहुन्छ? हाम्रो विगत त झन्डै झन्डै यस्तै यस्तै रह्यो। अब त्यस्तो होइन, हामी घुँडा पनि टेक्दैनौँ, छिमेकीलाई अनावश्यक ढङ्गले मुर्दाबाद भन्दै पनि हिँड्दैनौँ। मुद्दामा आधारित उसित बसेर कुरा गर्छौँ, कुरा गर्न ठाउँमा हामी आँखामा आँखा जुदाएर कुरा गर्छौँ। गर्नुपर्ने त यही हो नि, परिपक्व डिलिङ त यही हो नि। नत्र भने भनिन्छ नि समय थोक बदल्न सकिन्छ, छिमेकी बदल्न सकिँदैन। त्यो सबै कुरा विचार गरेर चल्नुपर्छ र हामीले पहिलो पटक यो काम गरेका छौँ। अघि तिमी गयौ हवाई जहाज के अरे हेलिकप्टरबाट ओर्लेनौ भन्नुभयो, म चाहिँ गएकै हो। नेपाली सेनाको सीमा सुरक्षा हेर्ने त्यो अहिले महानिर्देशनालय बनेको छ, पहिलोपटक बन्या हो। पहिलोपटक कसको पालामा हो तिथि मिति खोज्नु होला। यो सीमा सुरक्षा नापीको सन्दर्भमा संसारका प्राय सबै देशमा सुरक्षा अङ्गका मान्छेहरू, सेनाका मान्छेहरू पनि राखिन्थ्यो, हाम्रोमा पनि थियो। पछि कुन कालखण्डदेखि स्वाट्ट हटाइएछ, ती नापीका सिभिलियन कर्मचारी तल तलका जाने, अनि हाम्रो छिमेकीले भनिदिने, अरे भाइ हम लोग तयार करके लाए हैं उसी में सही मार दो, बस सहयोग गरिदिने, यस्तो खालको स्थिति पनि रह्यो हो। अब हामीले त्यो सच्याएर नेपालका सुरक्षा निकायका पदाधिकारीहरूलाई पनि त्यो नापीको ठाउँमा अब राखेका छौँ। त्यही आधारमा नेपाली सेनाले त्यसको एउटा महानिर्देशनालय पनि बनाएको छ।
र अब हामी अहिले चाहिँ मैले लिएर जाँदा त्यो महानिर्देशनालयसित सम्बन्धित पदाधिकारी प्रमुख व्यक्तिलाई सँगै लिएर गएको र अरू सुरक्षा निकायका व्यक्तिहरूलाई सँगै लिएर वास्तवमा त्यहाँ गएर कुनै लडाइँ गर्न, नारा लाउन या झन्डा देखाउन त गएको होइन, साँचो अर्थमा कुरो के के हो त भनेर फर्स्ट ह्यान्ड बुझौँ भनेरै गएको हो। त के हुन त उहाँ हाम्रो भैरव दाई त्यहाँ लामो काम गरे भन्नुभएको छ, हामी सुनिरहेछौँ। यति बेला के बित परेछ भने त्यो घनघोर हिउँ के 5 फिट 6 फिट 4 फिट 3 फिट हिउँ छ। म जहाँ पुग्ने भनेको थिएँ अन्तिमतिर त्यो ठाउँतिरै सबै ठाउँमा पुग्ने भन्ने हिँडेको, तर वास्तवमा छाङरुङभन्दा माथि जाने स्थिति रहेन, जहाँ हामी अहिले एउटा पोस्ट बनाउँदैछौँ सशस्त्रको। र हाम्रो त योजना के भने त्यो छाङरुङ भन्नेमा सशस्त्र मात्रै होइन, सशस्त्र अझै अगाडि बढ्नुपर्छ, त्यहाँसम्म त नेपाली सेना राख्नुपर्छ भन्ने छ। तर त्यसको लागि सबै तह मिलाउनु पर्ने। एउटा हिन्दीमा भनाइ छ नि, अरे गरिबीमा आँटा गिला भनेर। गरिब मान्छेले रोटी पकाउन आँटा मुछ्यो, पानी धेर हालेछ गिलो भयो, रोटी पाक्दा अब कसरी पिठो थपौँ छैन त्यहाँ। हाम्रो हालत कस्तो भन्दाखेरि अब त्यहाँ त्यस्तो प्रतिकूल ठाउँमा सामग्री त्यो 12 महिना अनुकूल हुने कन्स्ट्रक्सन चाहियो, त्यो चिज त केही पनि छैन। त्यहाँ जाऊ भनेर पुलिस र सेनालाई पठाएर मात्रै त हुँदैन, त्यसको लागि संरचना चाहियो। तर बन्न नसक्ने मैले अत्तो थापेर कुरा गरे होइन, हामीलाई यो गाह्रो छ, त्यसलाई तह लगाएर टुङ्ग्याएर हामी जानुपर्छ। त्यस हिसाबले अब टुङ्गो पनि भइसकेको छ। र वास्तवमा अब हामी त्यो ठाउँमा कतिपयले होइन जानु हुँदैन, मन्त्री नै जाँदा अर्को छिमेकी उत्तेजित हुन्छ के हुन्छ, मैले भने के उत्तेजित हुन्छ, हाम्रो टेरिटोरीमा हामी किन जान नपाउने भनेरै म गएको हो। तर अलिकति कम्युनिकेसन ग्याप के भयो भने यति बेला त्यो हिउँको परेर पग्ले अब हेलिकप्टर बसेर खचक्कै बसेर उठ्नै नसक्ने स्थिति भयो भने त गाह्रो हुने भयो भन्ने पनि पऱ्यो। त्यो कारणले भैरव दाइले यो सबै थाहा पाएको भए बुद्धि पुर्याएछौ भला बसेनौ भन्नुहुन्थ्यो, त्यस्तो भएको हो। त्यस कारणले मलाई त के भयो भने अघि लाखेश यो हिउँ पग्लेपछि चाहिँ जाउला त्यहाँ ओर्लेर हेर, हामी हेरौँला भन्नुभएको छ, सक्नुहुन्छ भने दाइलाई पनि सँगै लैजान्छु मैले। त्यस हिसाबले हाम्रो यो यसपटकको भ्रमण छ। अब दुई तिनवटा काम छन् त्यहाँ। एउटा दार्चुलादेखि टिङ्कर भन्ज्याङसम्मको बाटो खोल्नुपर्छ र त्यो बाटो खोल्ने सम्बन्धमा हामीले त्यो हाम्रो सिभिलियन ठेकेदार आदि इत्यादिबाट हुँदैन। 30-40 किलोमिटर बनाएको छ, अब लगभग 70-75 किलोमिटर जति बाटो त्यो अत्यन्त हार्ड रक छ, त्यो नेपाली सेनालाई बनाउने जिम्मा दिनुपर्छ भन्ने लगभग टुङ्गिएको छ। लगभग किन भनेको भने सबै प्रक्रिया भएको छ, त्यो मन्त्री परिषदले निर्णय गर्नुपर्छ र त्यो टुङ्गिएको छ, नेपाली सेनाले जिम्मा पाउँछ र सर्टेस्ट पोसिबल टाइममा त्यसले कन्स्ट्रक्सनको काम गर्छ। पहिले बाटो बनाउनु पर्यो एक। दोस्रो कुरो हाम्रो सुरक्षा पोस्टहरू जो अहिले छ निरीह स्थिति, तपाईँहरूलाई थाहा छ कि छैन, छिमेकीले 3 किलोमिटर 4 किलोमिटरमा आफ्नो सुरक्षा अङ्ग त्यो सुरक्षाकर्मीहरू राख्दो रहेछ। हाम्रो।